धुवाँ। यो धुवाँ कस्तो? बल्न लागेको आगोको हो या निभ्न लागिरहेको आगो? केही त पक्कै हो। यो धुवाँ कस्तो? घैमल कागज र प्लास्टिक बालेर प्रचण्ड जाडो काट्न सडक पेटीमा धुर ताप्न खोज्ने सडक बालबालिकाको प्रयासको हो? होइन, होइन, त्यो धुवाँमा त सपना फुलेको हुन्छ। त्यसो भए यो धुवाँ कस्तो? मान्छेको विशाल जङ्गलमा विचार स्खलनको शिकार भएपछि बाटो हराएर भौतारिएको इमान्दार घाइते योद्धाले मानव खोज्दै फुकेको धुवाँ हो? विद्रोहीहरू क्रान्तिमा जीवन देख्छन् र उत्सर्ग गर्छन् जीवन। के त उनीहरूको गोली र बारुदको धुवाँ हो यो? होइन, कदाचित होइन। यो धुवाँले शहादतको गीत गाएको छैन। त्यसो भए यो धुवाँ कस्तो? रौदिया सरदार धान चोर्ने मुसा मार्छन् र दुलोबाट धान निकाल्छन्। उनले फुकेको धुवाँ हो त यो? अह, किञ्चित होइन। कहाँ छ त पराले धुवाँको महक यो धुवाँमा? त्यसो भए यो धुवाँ कस्तो? शान्ति कामीहरूले शान्तिको कामना गर्दै चरु होमेको यज्ञको धुवाँ हो कि त? अह, मान्नै सकिन्न। न त शान्तिको आह्वान छ, न त बन्धुत्वको ओमकार छ यो धुवाँमा। त्यसो भए यो धुवाँ कस्तो? सुन्दैछु स्वप्निल तन्देरी बाकसमा भरिएर आए रे। घाटमा अग्निले लपेटिरहेछ उनलाई। के त यो धुवाँमा महाप्रथानको शङ्खनाद र वक्रतुण्ड गुन्जिएको छैन? त्यसो भए यो धुवाँ कस्तो? अभावलाई चुनौती दिँदै छोराछोरीको भोग विरुद्ध कनिकाको खोले पकाउन रुक्न अगेनामा आगो फुक्दैछिन् आमा। के त त्यही अगेनाबाट निस्किएको धुवाँ हो? अथवा सत्ता स्वादका लागि क्रान्तिकारीहरूले सडकमा पोलेको टायरको धुवाँ हो? कसरी मानौँ? क्रान्तिको आवाज सुन्नै सकिँदैन यो धुवाँमा। त्यसो भए यो धुवाँ कस्तो? आँखा हेर्नै दिँदैन, नाक फुट्ला झैँ हुन्छ, कान बन्द पार्छ, मस्तिष्कले सोच्न सक्दैन, पिरो छ, रागिलो छ, वाक्वाकी लगाउँछ। जीवन विरोधी धुवाँ यो भूगोलमा फैलिएको वर्षौं भइसक्यो। कवि भरत गुरागाईले लेख्नुभएको धुवाँ शीर्षकको कविता तपाईँ माझमा प्रस्तुत गरेका छौँ। कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सेयर, कमेन्ट र लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।